हेलो साथीहरू, स्वागत छ तपाईँलाई आजको मेरो फेरि अनि एउटा नयाँ भिडियोमा। र आज म आरी लिएर जान लागेको छु मेरो आफ्नो आजको मेन भिडियोको टपिकमा साथीहरू। सो अहिले दिउँसोको 12 बजिसकेको छ, टन्न घाम लागिरहेछ, छाला पोल्ने छाला कालो बनाउने टाइपको। आम्मामा बाप्रे। अब त्यहाँ हामी एउटा रुखको छायामा बसेर त्यो काम गर्नेछौँ साथीहरू। म अब एउटा त्यो जुन मेरो सामान छ त्यो सामानलाई चाहिँ मैले एउटा टोक्री राख्ने खालको बनाउनु पर्ने हुन्छ। त्यसैको लागि म अब प्लाईलाई चाहिँ काटेर चाहिँ टुक्रा टुक्रा बनाउने छु सबसे पहिला आजको भिडियोमा। र जाउँ साथीहरू। यहाँ हेर्नु त घाम साथीहरू, अति धेरै घाम लागिरहेको छ। र चाहिँ यसले चाहिँ उखुको रस खाँदैछ। यहाँ हेर्न सक्नुहुन्छ सामान चाहिँ यहाँ छ साथीहरू, यहाँ माथि छ हौ। सामान निकाल्नु पर्ने हुन्छ मैले निकाल्नु। त्यो सामान यहाँ छ। अब यसलाई मैले टुक्रा गर्नुपर्ने हुन्छ साथी।
6.5 hours later.
साथीहरू मैले चाहिँ टुक्रा गरेर ल्याइसकेँ हेर्नु। अब साइडमा काट्छु अब यसलाई। र साथमा मैले मार्कर पनि लिएर आएको छु। अब यो मार्करले चाहिँ यसलाई मैले यो राख्ने साथीहरू, यो राख्ने सामान चाहिँ मैले अहिले तत्कालको लागि बनाउँदैछु। अब 17 पिस छ, 17 पिसवटा मैले टोकरी बनाउनु पर्ने हुन्छ तत्कालको लागि। अब यसले कतिवटा सब बन्न सक्छ हेरौँ साथीहरू। यो चाहिँ काट्नुपर्ने मोडल्सहरू हो। अब यसलाई चाहिँ यही साइजमा अब काट्दै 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 अब यत्तिकै यत्तिकै यसलाई टुक्रा बनाउने हो। बाँकी कुरा सजिलो छ। अब चाहिँ साथीहरू देख्न सक्नुहुन्छ त्यो प्लाईको चाहिँ धेरै टुक्रा भइसकेको छ। त्यो टुक्रा चाहिँ सानो साइजमा कन्भर्ट भइरहेछ। यो राख्ने अब मैले देख्नुहुन्छ अब लास्ट पिस छ। अब सक्यो भन्दा हुन्छ। अब अरे गम लगाएर जोड्ने।
6.5 hours later.
मैले चाहिँ अब गमले टाल्नुपर्ने हुन्छ साथी। सुपर ग्लु भन्ने फेभिकल भन्ने गम एकदम सही गम हो। यसले म के के मैले सोचेको कामहरू चाहिँ एकदम सही तरिकाले सजिलो तरिकाले गरेको छु। स्पोन्सर होइन तर पनि एकदम सही खालको गम हो साथीहरू। ल यहाँ छ, अब काम स्टार्ट गरौँ होला। फाइनल्ली साथीहरू मैले बनाइसकेँ। यो मैले अघि सबै नापेर ओरेर सब यहाँ बनाएँ। अब यसरी नै अब धेरै पिस बनाउने छु। कतिवटा छ, 1 2 3 5 6 7 9 10 11वटा, 11वटा जति बन्ने छ साथीहरू। र साथीहरू 1 2 3 4 5 6वटा बनिसक्यो र अझै बन्न तयार छ। फाइनली 6वटा चाहिँ सुक्दैछ, बन्दैछ है साथीहरू। अहिलेको लागि चाहिँ कति 1 2 3 4 5 6 7वटा मात्रै बन्यो, काठले पुग्यो। अरू चाहिँ यो चाहिँ उब्रियो लाम्चोबाट, अरू चाहिँ टुक्रा टुक्रा काठले चाहिँ खासै पुगेन, यति मात्रै उब्रियो। अब यो चाहिँ काट्नुपर्ने हुन्छ भोलि मैले, र यो चाहिँ ज्यादा काट्नुपर्ने भयो। बाँकीको यो चाहिँ अरू 7 8 9 10 11 12 13 14 15 16 17 5वटा यो चाहियो मलाई, अनि अरू टुक्राहरू ज्यादा चाहियो साथीहरू। अब फेरि काट्नुपर्ने भयो। त फेरि मैले काट्नुको लागि प्लाई चाहिँ ल्याएँ हिजोको उब्रेको टुक्रा।
अब स्टार्ट गरौँ काम। त मैले चाहिँ काटेर यहाँ हेर्नुहोस् सामान रेडी गरिसकेँ। अब गएर जोड्ने हो यसलाई सेम पहिलाकै जस्तै तरिकाले।
6.5 hours later.
Finally साथीहरू, मैले चाहिँ एउटा बेल बनाइसकेको छु। यो अब म गएर घरमा लगाइदिनेछु अनि हेरौँ अब के हुन्छ है। एउटा बेल चाहिँ मैले बनाइसकेको छु, कति क्युट देखिरहेको छु। र साथीहरू, मैले चाहिँ आज चाहिँ यो जुन छ यो घरमा चाहिँ अहिले जोड्न लागिरहेको छु। हेरौँ अब के हुन्छ। म चाहिँ अहिले जाँदैछु बाहिर साथीहरू। म चाहिँ अब यहाँ जोड्न लागिरहेको छैन, यहाँ म अब लाउन लागिरहेको छु। हेरौँ के हुन्छ। साथीहरू, मैले चाहिँ कनेक्सन जोडिसकेँ होइन। मेरो सामान छ, यो चाहिँ यहाँतिर जोडिन्छ, मोटर यहाँ छ।
6.5 hours later.
Final साथीहरू, मैले चाहिँ लगाइसकेँ। एकछिन बसेको पसिना आयो होइन। बुक लगाइसकेँ। ए यस्तो रेडी छ होइन। सामानहरू राख्नुपर्ने हुन्छ साथीहरू। यहाँ भन्नुपर्ने हुन्छ, सम्झाउनु पर्ने हुन्छ के कस्तो हो होइन, नयाँ सामान हो, अलिकति तरिका पनि जान्नुपर्ने हुन्छ साथीहरू। त्यही भएर त्यो बिच घर हेर्नु सक्नुहुन्छ, त्यो परेवा बिचबाट उड्यो नि, त्यहाँ एउटा पल छ। मैले चाहिँ त्यहाँ जोडेर आइसकेँ। र साथीहरू, अब यस्तै म अब यसै यसै गर्दै एक एक गर्दै सबै बेच्छु। अनि त्यसपछि पैसा भयो भने म अरू अरू बिस्तारै अब रिसर्च एन्ड इनोभेटिभ चिजहरू चाहिँ म खोज्दै जानेछु। त्यसबाट हाम्रो के भन्छ घरमा बसी बसी आर्थिक कमाइ हुने खालको कुराहरूको भ्लगिङ पनि म गर्ने प्रयास गर्नेछु साथीहरू। सो आजको लागि यति नै, बाई बाई।